Hello everyone, फ्याबलो। आज चाहिँ हाम्रो घरमा बिहानदेखिको झरी मनाउनु हुँदैछ हाम्रो मम्सले।
झरीमा लोकलको soup मात्रै होइन, कोही कोही बेला गुलियो पनि खानु पऱ्यो नि त।
कोही कोही बेला होइन, अरू मान्छेहरूले चाहिँ झरी मनाउँदा लोकलको soup खान्छ होला कि, हाम्रो घरमा चाहिँ गुलियो खान्छ है, गुलियो। हाम्रो आमाले जे होस् हलुवा चाहिँ दामी बनाउनुहुन्छ। यो चाहिँ हलुवाको लागि सुजी भुट्नु हुँदैछ। सबैले हेर्दै गर्नुहोला, बनाएर खानुहोला। सुजी भुट्नु त सबैले जान्नु हुँदैछ होला, हेर्दै गर्नुहोला अब कस्तो बनाउनुहुन्छ आमाले हलुवा, दामी बनाउनुहुन्छ जे होस्। हाम्रो घरमा सबै sweet लभरहरू भएको कारण गुलियो ज्यादा पाक्छ। तेल खरिँदैछ यहाँ चाहिँ। अन्त हलुवामा हाल्ने यो नरिवल र बदाम हो कि, नरिवल चाहिँ यस्तो परेको छ, अन्त काँचो नरिवल थियो, ठिकै काँचो नरिवल हालेको। यसमा चाहिँ के गर्नुभएको, पानीमा चिनी फिट्नु भएको है।
चिनी दुध हाल्नु हुँदैन, sugar खाँदैन।
यहाँ सुजी Ready भइसकेको छ। यहाँनिर चाहिँ घिउ हाले पनि हुन्छ, तेलको जग्गामा घिउ र पानीको जग्गामा दुध। हाम्रो घरमा चाहिँ जो जसले दुध घिउ खानु हुँदैन, त्यही भएर यसरी पकाउनु पर्ने हुन्छ, तर पनि मिठो हुन्छ। लु हालिदिनु त तेल, खरियो होला, खरियो। लु मजाले भुट्छ नि यसलाई, fry गर्छ यसलाई मजाले रातो रातो बनाउनु पर्ने हुन्छ। त्यसपछि सुजी हाल्नुपर्ने हुन्छ। यो खरिएर पनि सुजी हालिसक्नु भएको छ। अब यसलाई चाहिँ मजाले चलाउँदै दुध हालेर पकाउनुहुन्छ कि पानी हालेर पकाउनुहुन्छ त्यो तपाईँहरूको इच्छा। दुधहरू खान्छ भने त दुध हालेरै राम्रो हुन्छ है। ल है, अब चाहिँ almost ready भइसकेको छ। यतिको कलरको बनाउनु पर्ने, योभन्दा अलिकति dark बनाउनुपर्छ है।
अलिक भुट्नुपर्छ नि त।
त्यही त, मिठो मिठो भएको छ। को कोलाई मनपर्छ हलुवा खानु आउनु होला।
बास्ना मिठो आएको छ भन्न हौ, खाएको छैन मिठो।
सधैँ खाइरहेको हो, मिठो त हुन्छ नि। अन्त मकै पनि टिपेर खाऊँ ल। अब यहाँ हलुवा पाकेपछि चाहिँ यस्तो चिल्याङ भएको छ, kitchen डल्लै च्याल्याङल्याङ भएको छ। अब म यहाँ साफसफाइ गर्छु सबै।
I believe you'll be somebody, someone I could call the one. You gon' be my only, only. I can see that you were watching. I'ma make you fall in love. Just step back and watch me work, work, work at it. Watch me while I work, work, work. Yeah, now let me do my work, work, work at it. Watch me while I work, work, work at it. Tell me that you want it. I've been waiting on it. You a real ass nigga. Baby, come get it. Yeah, baby, come get it. You know I've been waiting. Wanna feel it, wanna feel it. You know you're taking too long. Uh-oh, the vibe is low. Before you know, uh-oh, good to go. Uh-oh, uh-oh, I'm ready now. I'm on the floor. Uh-oh, uh-oh, I'm ready now. I believe you'll be somebody, someone I could call the one. You gon' be my only, only. I can see that you were watching. I'ma make you fall in love. Just step back and watch me work, work, work at it. Watch me while I work, work, work. Yeah, now let me do my work, work, work at it. Watch me while I work, work, work at it. Tell me that you need it.
अब चाहिँ मैले kitchen सफा गरिसकेँ। म र आमा मकै लिनु जाँदैछु। हाम्रो गाई यहाँ छ। मकै लिनु गएको, मकै चाहिँ सकिसकेको छ अरे भन्दैछ, मैले देखेको पनि छुइनँ। खोल्सा कति बढ्यो हाम्रो है, निकै बढिसकेको छ है। पानी कस्तो आयो त अन्त, हिजो आज कति दिन भइसक्यो। ए अहिले त यस्तो झ्याम झ्याम छ भगवान्, टिप्नु त गयो पुरै भिज्छ होला। सब्जीहरू पनि के के छ हौ हाम्रो घरमा? योपालि त मैले देखेको पनि छुइनँ त। खोइ आमा काँक्रा छ भन्नुभएको होइन?
टिपेको नि ऊ यहाँ एउटा सानो छ, उता छ, ऊ यहाँ छ,
छैन, सानो सानो छ। आमा
ऊ माथि छ। हिजो टिप्यो नि त।
कोरेली कोरेली आपाले यहाँ पनि एउटा रोपेको रहेछ है खोर्सानी।
कहाँ मैले रोपेको के
ऊ ए तपाईँको हो त्यो? आपा यिनीहरू चाहिँ आपाको चाहिँ खै?
ऊ यहाँ उता
ए भैँसीले पनि फलिरहेको छ, दुईटा मात्रै देखेँ।
मकै काटेको ढोड मात्रै,
काँक्रा त सानो रहेछ खोइ हौ त्यो पनि। ए ल्या मकै त खोइ।
ढोड मात्रै छ कि सबै काटिसकेको।
मकैहरू त मकै काट्नु आज म आएको त ए मकै त ठुटा ठुटा मात्रै रहेछ, तुरिसकेको पो। ए आज कताबाट जोस चलाइदिएको त मकै काट्नु भनेर। छैन कति एउटामा त्यो एउटा मात्रै हुन्छ खानु, सकिसकेछ हौ मकै त जिन्दगीमा।
भुँडी दुख्छ, धेरै खानु हुँदैन।
यस्तो भइरहेको छ हौ दिन चाहिँ अल्छी लाग्दो, पानीको पानी पानी पानी। आज
ऊ माथि लस्करै फल्दै रहेछ भैँसी।
त अलिकति उग्रिन्छ कि भनेको। ए अँ फल्दै रहेछ त त्यहाँनिर माथि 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 फल्दै रहेछ सब्जी अलिअलि।
ऊ यता पनि फल्दैछ, ऊ यहाँ
तर यस्तै पानी आयो भने त कुहिन्छ है आमा। अब चाहिँ मकै पोलेर खानुपर्ने हुन्छ हामीलाई। मकै चाहिँ छ यहाँ। पानी चाहिँ यस्तो झारमा चाहिँ खुट्टा त सबै चिसो भयो, पानी पर्दैछ फेरि।
जुगाडको
जुगा त आउँदैन होला,
आउँछ र फल्छ त।
यहाँ त आउँदैन होला। अब चाहिँ मकै पोलेर खानुपर्ने हुन्छ, हलुवा र मकै। What a combination, हलुवा र मकैको। मकै पाक्नु थाल्यो। अब चाहिँ यहाँ पानी पनि दामी पर्नु थाल्यो। यस्तो पानीमा चाहिँ अब यसलाई यस्तो पल्टाउँदै मकै पकाउनु पर्छ। पल्टाउँदै पकाएर चाहिँ चुल्हामा प्याट्याट्याट्याट्याट्याट्याट्या पार्नुपर्छ, दामी पाक्छ भन्छ। मैले त पोलेको छुइनँ, हेर्दैछु आज कसले पोल्छ अब एकछिनमा। लु रोट मकै पोल्नु आउनु है, कसले पोल्छ। अब चाहिँ हामी हलुवा खानु आँटेको, मिठो छ।
खै test गर्नु त कस्तो रहेछ।
कति आमा आजै खानु नि
दामी छ। मिठो भएको छ, मिठो भयो।
आमाले बनाएको हो, मिठो त हुनु पर्ने त हो। देखेँ कि देखेन? हालिदिनु प्लेटमा खाने जान्नु मिठो भएको
कस्तो birthday र तपाईँको?
पानी झरीको birthday.
मेरो birthday हो।
आज असार कति दिन गयो त्यस्तो भएको छ।
अँ
ए खताएको होइन?
अन्त छिरिङ छिरिङ भइहाल्छ। दामी भयो, tasty
दामी मिठो।
Tasty. आजा
हलुवा चाहिँ मुख भइरहेको मलाई त।
मिठो हौ,
मिठो।
जे भए पनि भयो,
अस्ति धेरै अमिलो भयो भन्दा थियो, यो चाहिँ के भयो?
गुलिँदैन हौ। मिठो भयो कि भन्नु न, मुख लाग्दैन।
हलुवा मजा खाँदैन?
तपाईँले त खान्छ त खानु।
अलिक अचार हाल्दैन हौ।
अन्त खाइसक्यो? मिठो भयो?
सक्न अलिकति।
लु खाँदै गर्नु है ल। मलाई चाहिँ पुग्यो, वाक्कै भयो।
खोइ हाल्दैन।
म्याउहरूले चाहिँ मन पराएन। म्याउ म्याउ म्याउ।
खाना एकताले।
लु अब जजले start गर्दैछ यहाँ पोल्नु खोसाल्नु त। यो चाहिँ टक्क लाएर खोसालेर चाहिँ पोल्नु पर्ने हुन्छ। यहाँनिर भित्र हालेर दामी पाक्ने बनाउनु है। ल तातो भयो, झुम्दैछ त यहाँनिर। ए खोइ छैन।